फ्युचर अनलाइन बुर्तिबाङ युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हामी चाहिँ यो अहिले आज महिला हिंसा विरुद्धको अभियान र्याली कार्यक्रममा समावेश हुँदैछौँ। विभिन्न सङ्घ संस्था कार्यालय, इलाका प्रशासन कार्यालयको आयोजनामा चाहिँ आज यो विभिन्न लायन्स क्लब, बिआरवाइसी अनि त्यसै गरी स्वतन्त्र पत्रकार साथीहरू अनि विभिन्न प्रशासनका इलाका प्रशासन कार्यालयका प्रशासकीय अधिकृतदेखि लिएर सबैजनाहरू आज यो र्याली कार्यक्रममा चाहिँ समावेश हुँदैछौँ। यहाँ चाहिँ अहिले अब र्याली सुरु हुँदैछ, केही समयमा यहाँ चाहिँ तयारी हुँदैछ। विभिन्न स्कुल रिभर एड इन्टरनेसनल साथमा त्यसमा त्यस पछाडि जनता बोर्डिङ अनि न्यू मोडर्न एकाडेमी सबै स्कुलका सम्पूर्ण चाहिँ यहाँ चाहिँ उपस्थित भइसकेका छन्। अब चाहिँ केही समयमा यो र्याली सञ्चालन हुन गइरहेको छ। हेर्नुहोस् र्याली कस्तो हुन्छ के हुन्छ, कन्टिन्यू गर्दै जानुहोस्। र्याली सुरु भइसकेको छ। यहाँबाट हाम्रो जर्नी स्टार्ट भइसकेको छ इलाका प्रशासन कार्यालय बुर्तिबाङबाट। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ र्याली हो। यो बुर्तिबाङ वासीको लैङ्गिक विभेदलाई अन्त्य गरौँ भन्ने चाहिँ यो र्याली भइरहेको छ। हेर्न सक्नुहुन्छ हाम्रो सचिवज्यू यहाँ हिँडिसक्नु भएको छ होइन, कोषाध्यक्षज्यू पनि हिँडिसक्नु भएको छ। अध्यक्षज्यू यहाँ पुरा साइलेन्टमा हिँड्नु भएको छ होइन। खै र्याली त भएन त, हाम्रो र्याली दिउँ न, र्याली महिला हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ होइन।
हाम्रो साथीले अलि धेरै ल्याइदियो।
ल हेर्नुहोस् हाम्रो भिड। अहिले यो सिनेमा रोडमा छौँ हामी। यो र्याली सिनेमा रोड आइपुगेको छ। यो हेर्न सक्नुहुन्छ यहाँबाट हाम्रो यो र्याली न्यू मोडर्न एकाडेमी साथमा।
पनि साथमा आउँदैछन् हाम्रो ह्यान्डसम सर, न्यु मोडर्नको ह्यान्डसम सर है। यहाँबाट उता चाहिँ रिभर हेडको साथमा सबैजना चाहिँ हुनुहुन्छ। ल हेर्नुहोस्, यो रिभर हेड इन्टरनेसनलका विद्यार्थी भाइ बहिनीहरू पनि यसमा सामेल हुनुहुन्छ। साथमा अब जनता बढी निस्किन्छ यसमा सामेल। खिचेर भ्याइनु यति धेरै लामो चाहिँ हाम्रो उत्तरगङ्गा माध्यमिक विद्यालयबाट फेरि यो चाहिँ श्री उत्तरगङ्गा माध्यमिक विद्यालयबाट पार्टिसिपेन्ट हुनुभएको छ। यहाँनिर महिला हिंसा विरुद्धको यो चाहिँ महिला हिंसा विरुद्धको यात्रा हो। यो सबैले यहाँ पहल गर्दै हुनुहुन्छ आफ्नो। यो चाहिँ ल हेर्नुहोस्, कति धेरै लाइनमा छन्। यो हो श्री उत्तरगङ्गा उच्च माध्यमिक श्री उत्तरगङ्गा सेकेन्डरी स्कुल बुर्तिबाङको स्टुडेन्ट भाइ बहिनीहरू। हाम्रो यो कार्यक्रममा हाम्रो उपमेयर साहब पनि जोडिनु भएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो क्लबका मेम्बर साथै युट्युबवाला युट्युबबाट। अहिले बस पार्कमा आइपुगेको छौँ हामी। यो र्याली चाहिँ तल देवचोकबाट घुमेर यहाँ बस पार्कसम्म आइपुगेको छ। धेरै सहभागीहरू हुनुहुन्छ यहाँनिर, सबैले
नारा लगाउँदै हिँड्नु भएको छ कि महिला हिंसा अन्त्य गरौँ भन्दै हिँडिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले यो चाहिँ माहौल, यो चाहिँ सबै यो समापन यहाँनिर फेरि हामी चाहिँ यो इलाका प्रशासन कार्यालय अगाडितिरै प्रस्थान हुँदैछौँ हामी। हाम्रो यो र्याली चाहिँ इलाका प्रशासन कार्यालयबाटै सुरु भएको यो र्याली इलाका प्रशासन कार्यालयनिरै आएर चाहिँ समाप्त हुनेछ र हामी यहाँनिर आइपुगेका छौँ। र्याली लगभग यहाँ आएर अब समाप्त हुनेवाला छ। अब आउँदै हुनुहुन्छ सबैजना चाहिँ यहाँ आएर यो चाहिँ फोटो सेसन गर्नेदेखि लिएर हरेक कुराहरू यहाँ भएर त्यस पछाडि चाहिँ र्याली समाप्त हुनेछ। सम्पूर्ण र्यालीमा सामेल हुनेदेखि लिएर सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथमा यो चाहिँ एकदम यो समाजमा भएका गरेका लैङ्गिक हिंसालाई चाहिँ अन्त्य गर्ने खालको यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय सम्पूर्णमा हार्दिक धन्यवाद। साथमा फेरि पनि यस्तै कार्यक्रमहरू चाहिँ ल्याउँदै ल्याउँदै गर्नुहोला भन्न चाहन्छौँ। हामी सबै सामेल भएर यसलाई चाहिँ यो हिंसालाई चाहिँ अन्त्य गर्नुपर्छ। सबैजना आउँदै हुनुहुन्छ यहाँनिर।